टोटल कतिजना हुनुहुन्थ्यो यसमा?
19 जना भनेको छ। अब मेन सहितको तल अफिसमा गएकै छैन, म अनि बाहिरबाट आएको हुँ।
चालक दलका सदस्य सहित हो।
19 मध्ये जीवित जम्मा एकजना पाइलट बच्नुभयो होइन?
पाइलट चाहिँ भन्ने चाहिँ यहाँ भर्खर खबर चाहिँ आएको छ, पुरै चाहिँ मलाई पनि जानकारी छैन। अब हस्पिटल पुर्याएको छ, के के छन्। लगभग 11 जनाको त यहीँ डेथ भइसकेको थियो। त्योभन्दा बाहेकका चाहिँ के के छ सबै जानकारी चाहिँ भन्न
अन the spot death चाहिँ भइसकेको थियो है।
अरूको घाइते अवस्थामा उद्धार गरिएको हो।
सकिनँ। अब घाइते अवस्थामा यस्तो जहाजको अवस्था यो छ, ती देखिहाल्नुमा।
तपाईँ चाहिँ कति बेला आइपुग्नु भयो यहाँ?
म त यहाँको एक पछि हो।
तपाईँ आउँदाखेरि यहाँको अवस्था के कस्तो थियो?
यहाँ त उद्धार गरिसकेको थियो, म ढिलो आइपुगेको थिएँ।
ए हस्, ल हस्, धन्यवाद।
यो हलिएर अनि त्यहाँबाट भुइँमै आयो, ओह्रसम्म धसिएर आएर एउटा यहाँ कोटा क्याबिनमा चाहिँ एकपट्टि छोपियो।
ठिकै छ, त्यहाँ सरहरू लागिरहनु भएको छ। म
अब उसको अगाडिको मुख भाग चाहिँ कोटा क्याबिनमै उ त्यो गहिरोमा चाहिँ बसिरहेको छ, ककपिट भनौँ न त्यही छ। त्यहाँबाट पनि मान्छे उद्धार हुँदैछ।
त्यो भनेपछि आधी भाँचेर यहाँ पुगेको हो?
आदि भन्दा मतलब अगाडिको भाग चाहिँ त्यो कोटा क्याबिनमा छ, अरू चाहिँ सबै यहीँ आएको छ।
ए उतै अड्क्यो?
एउटा उयो माथिबाट ठोकिएर गएछ हो,
हजुर।
जस्तै अरू घरहरू तथा अरू विमानहरूलाई केही असर गरेको छ?
नत्र भने अरू चाहिँ यहीँ आएको छ। अरूलाई त केही असर गर्ने एउटा टहरोमा मात्रै हो।
यहाँ
सम्भावना कति छ मान्छेहरू बाँच्न सक्ने?
मान्छेको माथि भने एकजना पाइलटको चाहिँ सम्भावना सुनेको छ, अरू अब हस्पिटलमा हुनुहुन्छ मैले भन्न सक्दिनँ।
चाहिँ पछाडिको भाग आइपुगेको हो?
हो, अगाडिको भाग र एउटा ऊ चाहिँ होइन, यहाँ माथिबाट यो
चिप्लिएको यो खोजको माथिबाट
तपाईँ ग्राउन्ड सपोर्टर हो है यहाँ?
बुद्धको क्याम्पर ग्राउन्ड सपोर्ट होइन, म इलेक्ट्रिसियन हो।
के ए
के कारणले चाहिँ खासमा प्लेन क्र्यास भएको? अब बिहानदेखि त्यत्रो पानी परेको पनि देखिँदैन है।
यो लामो समयदेखि शिक्षाको लागि पोखरा जाँदै थियो। पोखरा जाने क्रममा अब आज उड्दाखेरि के भयो त्यो चाहिँ
पहिलो उडान हो यो?
यात्रुहरूको विवरण केही त्यस्तो हो?
यात्रुहरू हुनुहुन्न, हाम्रो सबै इन्जिनियर टोली मात्रै हुनुहुन्छ, प्राविधिकहरू मात्रै हुनुहुन्छ।
इन्जिनियर र प्राविधिकहरू मात्रै।
मर्मतको लागि लिन लागेको भन्ने कुरा थियो।
अनि उहाँहरूको परिवारको एक दुईजना, एकजना बच्चाहरू पनि छ अरे, एकजना चाहिँ अर्को भने चाहिँ साथीहरू को को छन् भन्न सकिँदैन, त्यो अब अर्कोले भन्दा
अब उहाँहरूको चाहिँ अब यस्तो भइसकेपछि चाहिँ उहाँहरूको उद्धार कार्य अथवा उहाँहरूले राहत पाउने कुराहरूमा चाहिँ के हुन्छ त?
अब यो चाहिँ हामीले भन्न सक्दैनौँ, त्यो हामी जान्दैनौँ, नजान्ने कुरो हामीले भन्न मिल्दैन।
बाहिरी प्यासेन्जर एकजना पनि हुनुहुन्न होइन?
बाहिरी भने उहाँहरूको परिवारमा पर्नु हेर्छ भनेको छ, मलाई थाहा छैन।